नमस्ते गाइस, यो चाहिँ मेरो युट्युब च्यानल। युट्युब च्यानल सबैले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होला। आज चाहिँ म हेटौडा स्मारक पार्कमा आइपुगेको छु र यहाँ आउँदाखेरि चाहिँ पशुपन्छीहरू पनि रहेछ होइन। अनि यहाँ चाहिँ इगल छ, जरायो उतापट्टि। यहाँ चितुवा हेर्नलाई आनन्दले चाहिँ सुतिरहेको छ। यहाँनिर अलिअलि देख्न सकिन्छ होइन चितुवा। यहाँनिर चाहिँ तपाईँलाई जुम गरेर पनि देखाइदिन्छु। यो चाहिँ मयुर, यो मयुर यहाँनिर चाहिँ यो मयुरको भाले, यसलाई चाहिँ कसरी देख्न सकिन्छ, यो मयुरको भाले, यो पोथी भइहाल्यो होइन, भाले पोथी मयुर साथमा लिएर अब खुसी छोड्दा कुनै दुर्घटना भए समिति जिम्मेवारी हुने छैन भन्नुभयो। यो चाहिँ मृग हो, यो मङ्की हो। ए ल ल, कस्तो अल्छी हो, अल्छी छैन क्या हो? जहाँ जिस्किने छुने ढुङ्गा हान्ने काम गरी बाहादुरी नदेखाउँ, केही भएमा समिति जिम्मेवारी हुने छैन भनेर रहेछ। यो पनि ठिकै हो। र यता चाहिँ त्यो धरहराको टावर देखाइरहेको छ यहाँनिर। मासतिर झन् तपाईँ सिसिके क्रोकोडाइल
उठेन जाऊँ न त्यो कछुवा।
यहाँनिर चाहिँ, कछुवा यहाँनिर छ। यो चाहिँ 100 वर्षभन्दा बढी बाँच्ने भनेको यही होला कछुवा होइन।
यो सधैँ यो सानो छ।
यो कछुवा यहाँ
कति धेरै रहेछ है रन्जी।
के खान्छन् होला यिनले?
टन्नै छ। यिनले के खान्छन् त, माटो साटो खान्थे उसमा हुँदैन,
के अरे चामलहरू पनि खान्छ होला।
जे नि खाँदैन।
के खान्छ दाइ?
चाहिँ कछुवा यहाँनिर छ।
उयो खिच्नु न।
यो कछुवा भयो। यो क्रोकोडाइल जो यो क्रोकोडाइल रहेछ यहाँनिर। गोही घडियाल पनि भन्छ यसलाई होइन। घडियाल यो दुर्लभ एवं सुरक्षित प्राणी हो। ढुङ्गा हान्ने, घोच्ने तथा कुनै पनि आधारभूत पुग्ने आशा काम नगरौँ। यसको जनावर त कडा कारबाही गरिनेछ भने चाहिँ यसले चाहिँ उसमा यो बालुवामा बस्न रुचाउने, पानीमा बस्न रुचाउने र बालुवामा फुल पार्छ। बच्चा पनि यसले बालुवामै जन्माउँछ। अन्डा चाहिँ यसले खनेर बालुवा मुनि बनाएर यहीँ बच्चा जन्माउँदो रहेछ होइन। यो चाहिँ धरहरा हाम्रो यो पारीको स्थल भइहाल्यो। यता सर मासतिर जाँदा के छ त यहाँ? अब यतातिर जाउँ, यतातिर कस्तो छ यी फल फुलहरू, फुलहरू राम्रो रहेछ यहाँनिर है। आज चाहिँ गौतम बुद्ध कस्तो मजाले यहाँ फुलहरू सजाएको छ। यी चाहिँ हाम्रो के हो त, यो नाम पहिचानहरू केही खुलेको रहेछ भनेदेखि तपाईँहरूलाई म भनिदिउँला। के छ भनेपछि बुद्ध जन्मेको स्मारक, बुद्ध जन्म स्मारक। यस बुद्धको जन्म दृश्य दश मूर्तिमा प्रवेश बेलामा वृक्षको हाँगा समातिएको पूर्व कदमी माया देवी सृष्टिको देवता ब्रह्मा र वृष्टि तथा चट्याङका देवता इन्द्रलाई नवजात शिशुको स्वागत गरिएको देखाइएको छ। शिशु बुद्धलाई तल कमलमाथि चाहिँ उभिएको देखाइएको छ र बालक जन्म चारै दिशामा सात पाइला हिँडेको थिए र उनले उद्घोष गरे, म विश्वासमा सर्वश्रेष्ठ हुँ, संसारमै ठिक छु, यो मेरो अन्तिम जन्म हो। यो चाहिँ बुद्धको शिशु बुद्ध, ल बुद्धका श्रीमान श्रीमती होइन, यिनी रहेछन् होइन। यसमा चाहिँ यो बुद्ध जन्मेर हिँडेको यो उहाँ बुद्ध है, बुद्धका यो पछाडिको बुद्धका बाबा आमा र यो बुद्ध जन्मिएर चाहिँ सात पाइला हिँडेको भनेको यही हो। जन्मिने बित्तिकै सात पाइला, 1 2 3 4 5 6 7 पाइला हिँडेका थिए बुद्ध जन्मिने बित्तिकै।
आमा जन्मिन साथै
अनि त्यही भएर यो चाहिँ यो देखाएको हो, उठेर सात पाइला हिँडेको।
उठेर हिँड्ने अरे।
र यो चाहिँ बुद्धलाई चाहिँ तल कमल माथि उभिएको देखाइएको छ। यो कमलको फुलमाथि यो तलको यो ऊ चाहिँ कमलको फुल हो होइन, कमलको फुल जस्तो चाहिँ उनको पाइलाले देखाइएको।
हेलो गाइजहरू, चाहिँ
र उनी चारै दिशामा सात पाइला हिँडेका थिए, पूर्व पश्चिम उत्तर र दक्षिण भन्ने चारै दिशामा चाहिँ उनी सात पाइला हिँडेका थिए र उनले उद्घोष गरेका छन्। उनको आफ्नो मन्त्र पनि छ। उनले के, म विश्वको सर्वश्रेष्ठ हुँ र संसारमा मै श्रेष्ठ हुँ, यो मेरो अन्तिम जन्म हो भनेर चाहिँ बुद्धले भनेका थिए। भनेपछि यो अन्तिम जन्म चाहिँ यो बुद्धको थियो। कस्तो लाग्छ यो भिडियो तपाईँहरूलाई होइन? भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अवसर मिल्यो भनेदेखि यो हेटौँडाको स्मारक पार्क पनि घुम्न आउनु होला, रमाइलो लाग्यो, राम्रो लाग्यो। भित्र जे होस् सजाइएको रहेछ, फ्रेस केटाकेटीको लागि, बच्चाको लागि चाहिँ खेल्न घुम्न, अब पुरातात्विक पुराना वस्तुहरू चिजहरू देखाउनको लागि, जरायो खरायो वन्यजन्तुहरू भयो होइन, देखाउनको लागि चाहिँ यो छ। र त्यो यो चित्र चाहिँ बुद्धले चाहिँ आफ्ना शिष्यहरूलाई चाहिँ शिक्षा क्लास दिइरहेको छ, शिक्षा दिइरहेको। भिडियो अन्त्यसम्म लाइक कमेन्ट गरिदिनु होला।